युद्ध पनि 12 वर्षसम्म 12,000 वर्ष पुग्यो, युद्ध टुङ्गिएन। किनभने उनीहरूले मर्छु नभनिकन नमर्ने वरदान पाएका छन्। धेरै वर्ष लडाइँ गरिसकेपछि अब लडाइँ गरेर मात्रै सम्भव भएन भनेर ब्रह्माजीले इसारा गर्नुभयो, अब लडाइँ रोक्नुपर्छ, उता सृष्टि पनि चलाउनुपर्छ। त्यसपछि भगवानले पनि आफू थाकेको जस्तो अनुभव गरेर, तिमीहरू दुईजना धेरै बलिया रहेछौ, तिमीहरूसँग मैले युद्ध गर्न पनि सकिनँ, वरदान माग, फेरि म वरदान दिन्छु भन्नुभयो। त्यसपछि मधु र कैटभले के भन्न लागे, हे विष्णु, तिमीले हामीसँग युद्धमा त हारिसक्यौ, अब हार्नेले जित्नेलाई के वरदान दिन्छ, बरु हामीसँग मागन वरदान भन्न लागे। भगवानलाई पनि त्यही चाहिएको, कबुल बाचा गर भन्नुभयो, कबुल बाचा गरे। ल तिमीहरू दुवैजना मेरो हातबाट मर भनिदिनु भयो। त्यसपछि मधु र कैटभ साह्रै रिसाउन लागे, तिमी छलिरहेछौ, कप्टी रहेछौ, आज हामीलाई झुक्क्याएर मार्न खोज्यौ, हामीलाई मार्न त मार तर पानी नभएको ठाउँमा मार भन्न लागे। भगवानले पनि आफूलाई ठुलो रूप धारण लिनुभयो, दायाँ बायाँ काखमा राखेर मधु र कैटभलाई निमोठेर मार्नुभयो। जब मार्नुभएको थियो तिनीहरूको रगत पानीमा पर्न साथै जमिरहेको समुद्र खोला बाढीहरू बनेर बग्न थाल्यो। कपालबाट झारपात बोट बिरुवा वनस्पतिहरू बने, हाडबाट ढुङ्गा चट्टान पत्थर सुन चाँदी हिरा मोती आदि बहुमूल्य धातुहरू बने। अब यो के भएको त भन्नुहोला भने भगवानले पृथ्वीमा सृष्टि गर्न लाग्नुभएको। त्यसपछि खाने अन्न लगाउने लत्ता कपडाहरू सृष्टि गर्नुभयो, दिन गते बार महिनाहरू सृष्टि गर्नुभयो, 27 नक्षत्र 12 राशिहरू सृष्टि गर्नुभयो। सत्य त्रेता द्वापर कली भन्ने जुन चारवटा युग मध्ये सत्य त्रेता द्वापर अहिले बितेर गइसक्यो, अहिले कलियुग लागेको छ। कलिहरू धेरै पाप कर्महरू गर्छन्, थोरै प्रतिशतले मात्रै धर्म कर्ममा मन लगाउँछन्। यस्तो पाप कर्महरू गरेको ठाउँमा बसेर कसरी यज्ञहरू गर्ने, कसरी भनेर शौनक आदि गरेका 88,000 ऋषिमुनिहरूलाई अब एउटा कली नगएको जग्गा चाहियो भनेर ब्रह्माजीको स्तुति गर्न लागे। ब्रह्माले पनि आफ्नो मनबाट एउटा मनोमय नाम गरेको चक्र निकाल्नुभयो र भन्नुभयो, म यो चक्रलाई गुडाइदिन्छु, जहाँ गएर यो चक्र अडिन्छ त्यो जग्गामा कहिले पनि कली जाँदैन। यो चक्रलाई गुडाइदिनु भयो। चक्र गुड्दै गुड्दै गएर निमित्तकालय भन्ने जङ्गलमा गएर अडियो। यही रहेछ कली नगएको जग्गा भनेर मठ मन्दिर धर्मशाला पाटी पौवा सबै थोक निर्माण भयो। अब एउटै कुराको खाँचो पर्यो, के त भन्दा पाठ पूजा गर्नुपर्छ। अब दान दक्षिणा कसलाई गर्ने, कथा कोबाट सुन्ने, अब एउटा पण्डितको खाँचो पर्यो। त्यसै बखतमा सूतजी पण्डित पनि भगवान नारायणको नाम लिँदै लिँदै त्यही बाटो गरेर आउनुभयो। सूतजी पण्डित आएको देखेर आसनमा बसाल्नुभयो। आज हामीले एउटा कली नगएको जग्गा पाएका छौँ, हामीलाई हजुरले बसेर कथाहरू सुनाउनु पर्यो भनेर सोद्धा कस्तो कथा सुन्न चाहन्छौ त भनेर सोद्धा आज हामीलाई भगवान परमात्मा रमासहित श्री सत्यनारायण प्रभुको कथा सुनाउनुहोस्। कथा कहाँबाट सुरु हुन्छ त भन्नुहोला भने एक दिन नारद ऋषि मर्ते लोकमा डुल्दै डुल्दै आउनुभएछ। उहाँले के देख्नुभएछ, कोही खान नपाएका दुरी दुखी दरिद्री माग्नेहरू सबैलाई देख्नुभएछ र सरासर वैकुण्ठ लोकमा जानुभएछ। वैकुण्ठ लोक भनेको जहाँ भगवान परमात्मा सत्यनारायण प्रभु विराजमान हुनुहुन्छ। त्यसपछि भगवान आएको देखेर भगवानलाई दया लाग्यो। नारद आएको देखेर, होइन नारद तिमी किन यसरी आयौ, केही पिर नपरिकन तिमी आउँदैनौ, के पिर पर्यो भन भनेर सोद्धा म सधैँ मर्ते लोकमा डुल्न जान्थेँ, त्यहाँ मैले खान नपाएका दुखी दरिद्री माग्नेहरूलाई देखेँ, अब यिनीहरूको दुःखलाई हटाउन के गर्नु पर्ला भनेर सोध्नुभयो। तिमी आफ्नो मात्र हितमा सम्पूर्ण लोकको हित चिताउने नारद, तिमी पृथ्वी लोकमा जाऊ र मेरो पूजा गर्न लगाऊ भनिदिनु भयो। पूजा त गर्ने, के के गर्ने, कति चढाउने, कहाँ गर्ने, सब विस्तार लगाएर पठाइदिनु हो। भगवानले भन्नुभयो मेरो पूजा गर्न यो दिन ऊ दिन भन्नु पर्दैन, जुन दिन जुन बार गरे पनि हुन्छ, भित्र बाहिर चोटा कोठा जहाँ गरे पनि हुन्छ, भगवानलाई चढाउनु पर्छ। अपुङ्गो पञ्चामृत गङ्गाजल चढाउनु पर्छ, जात जातका फुलहरू चढाउनु पर्छ, नैवेद्य फलफुल भनेको यथाशक्य आफूले सकेको चढाउने, धूप बत्ती गर्ने, शङ्ख घण्ट बजाउने, मुख्य कुरा एक भक्ति गर्ने, सब विस्तार लगाएर पठाइदिनु भयो। अब यो सुरुमा कसले पूजा गर्यो त भन्नुहोला भने कुनै गाउँमा एकजना शतानन्द नाम गर्नुभएको ब्राह्मण बस्नुहुन्थ्यो। ब्राह्मण सधैँ मागेर खाने गर्नुहुन्थ्यो। एक दिन गाउँलेहरूले सल्लाह गरेछन्, यो बाहुन त आज पनि माग्न आउँछ, भोलि पनि माग्न आउँछ, जोगी सन्यासी भनेको त महिना दिनमा आउनु, 15 दिनमा आउनु, खानै नपाए 2 दिनको एकचोटि आउनु, यो त दिनदिनै आउँछ, यसलाई भोलि कसैले पनि भिक्षा नदिउँ भनेर सल्लाह गरे।
त्यसपछि ब्राह्मण गएर अलग अलग भन्नुहुन्छ, कसैले पनि भिक्षा ल्याएन। रुँदै घरतिर फर्कन लाग्नुभएको थियो। दीन दयालु भगवान परमात्मा सत्यनारायण प्रभुले भेट्नुभएछ। अब यो कलियुगमा मनुष्यलाई देउताको दर्शन दिएर सम्भव छैन भनेर बुढो जोगीको रूप धारण लिएर त्यो ब्राह्मण अगाडि जानुभयो र भन्न लाग्नुभयो, होइन ब्राह्मण, तपाईँ किन यसरी रोएको, के पिर पर्यो भनेर सोद्धा, म सधैँ यही गाउँमा मागेर खान्थेँ, आज माग्न गएको कसैले पनि मलाई भिक्षा दिएन, अब मैले के गर्दा खान पाउँछु, के गर्दा सुख पाउँछु, मलाई बताइदिनु पर्यो भनेर सोध्न लाग्नुभयो। ल तिमी भोलि नै उठेर भगवान परमात्मा सत्यनारायण प्रभुको पूजा गर भन्नुभयो। त्यसपछि भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। यसो हेर्दा भगवान अन्तर्धान हुनु भइसकेछ। घरमा जानुभयो, तातो पानी त अन्न त्यही दाल त्यही भात त्यही तरकारी सम्झेर खानुभयो। ओछ्यानमा गएर सुत्न लाग्दा उहाँलाई निद्रा परेन। भोलिपल्ट उठेर गङ्गाजीमा गएर स्नान गर्नुभयो। घरमा आएर आफ्नो नित्य कर्म पाठ पूजा सकेर एउटा झोला भिरेर भन्नुभयो, म आज त्यसै गाउँमा माग्न जान्छु, जो जति आउँछ त्यसैले भगवानको पूजा गर्छु। त्यसपछि ब्राह्मण माग्न जानुभयो। त्यस दिन त भगवानले भुलाइदिनु भएछ। कोहीको घरमा बाउको तिथि पारिदिनु भयो, कोहीको घरमा आमाको तिथि पारिदिनु भयो, कोहीको घरमा जन्मदिनहरू पारिदिनु भयो। ए ब्राह्मण, हाम्रो घरमा आज बाउको श्राद्ध छ, कोही आमाको तिथि छ, सिधा लिएर जानुहोस् भन्छ। आधा गाउँ डुल्दा नडुल्दै ब्राह्मणको कुस्ता भारी भइहाल्यो। घरमा जानुभयो, चाहिने सामानहरू सबै थोक जुटाउनु भयो, ब्राह्मणलाई बोलाउनु भयो, यसै गरी पूजा गर्नुभयो। जब पूजा गर्नुभएको थियो, त्यो हेप्ने गाउँलेहरूले त्यस दिनदेखि सिधा अन्नहरू घरमै पुर्याउन ल्याए र ब्राह्मणको पनि यजमानहरू धेरै भए, प्रशस्त बढे। ब्राह्मणले पनि यस लोकमा सुखभोग गरी अन्त्य अवस्थामा भगवान परमात्मा सत्यनारायण प्रभुको कुलमा गएर बस्नुभयो। अब यसपछि कसले पूजा गर्यो, को सुखी भयो त भन्नु होला भने, कुनै गाउँमा एकजना दाउरे बस्दथे। दाउरा काट्थ्यो, बजारमा लगेर बेच्थ्यो, आएको पैसाले जान छोराछोरीको पालन पोषण गर्थ्यो। एक दिन दाउराको भारी बोकेर बजारतर्फ बेच्न लैजाँदै थियो। उसलाई बाटामा पानीको प्यास लागेछ। एउटा घरको पर्खालमा दाउराको भारीलाई बिसाएर घरभित्र पानी सम्हालेर बस्यो। ठुलो मागेर खाने ब्राह्मणले त्यस दिन पनि भगवान परमात्मा सत्यनारायण प्रभुको पूजा गर्दै पूजा गरेको हेऱ्यो, कथा भने कथा सुन्यो, जलप्रसाद बाँडे, जलप्रसाद पनि खायो। दुई हात जोडेर ब्राह्मणसँग सोध्न लाग्यो, होइन ब्राह्मण, यो हजुरले कसको पूजा गरेको, यो पूजा गर्नाले के हुन्छ भनेपछि, हेर यो अतुल तेजवाला भगवान परमात्मा सत्यनारायण प्रभुको पूजा गरेको, धन सम्पत्ति सन्तान जे मागे पनि दिनुहुन्छ भन्नुभयो। अब सन्तान भनेका मेरा थुप्रै छन्, त्यही सन्तानको लागि मैले कमाएर खुवाउनु पर्छ, यदि सुखी भइन्छ भने म पनि पूजा गर्नु पर्ला भनेर दाउराको भारी बोकेर बजारतर्फ बेच्न भनेर हिँड्यो। मनमा अनेक कुराहरू खेल्यो। एक भारी दाउरा त कसरी भगवानको पूजा गर्ने, यही दाउराको पैसा लगेर जाने छोराछोरीलाई खुवाउनुपर्छ।
यो ठलाके जल्दै
अन्त्यमा एउटा विचार गरेछ, के विचार गर्यो भने म आज यो एक भारी दाउरा लगेर बजारमा लगेर बेच्छु, जो जति आउँछ त्यसैले भगवानको पूजा गर्छु, आजको एक भारी दाउरा सत्यनारायणलाई भनेर जब भाकल गरेको थियो, त्यो दाउराको भारीलाई भगवानले श्रीखण्डको भारी बनाइदिनुभयो।
मैले पनि त्यो पानी हालेँ, त्यही पानी भए म पनि लाग्छु फेरि एकचोटि।
अब श्रीखण्डको मोलै चर्को हुन्छ। बिच बाटोमा बजारमा पुगेपछि ए श्रीखण्डको भारी यताले यताले भन्न लाग्यो। आफू लगेर बिसाइदियो, दङ्ग पर्यो।
झन् बच्चा अब पार्नु तपाईँ
सोचेको भन्दा धेरै पैसा पायो, चाहिने सामानहरू सबै मात्रै पैसा थियो।
ल त्यो नाचेको डाको ल, नाचेको डाको ल।
घरमा गयो, आफ्नो जान छोराछोरीसँग सोध्न लाग्यो,
केरा केरा
मैले आज
म सिटु घाँट त हो, सिटु घाँट
जुन पूजा गर्नाले हामी सुखी हुन्छौँ रे भनेपछि यसको व्रत त भोलि नै गरौँ भन्न लागे। भोलिपल्ट उठेर कोही गङ्गा जल लिन गए, कोही फुलहरू टिप्न गए,
सिटु अलग कल खेल्नु भने सिटु घाँट
कोही ब्राह्मणलाई बोलाउन गए। यसै गरी पूजा गर्न लागे। जब पूजा गरेका थिए, थोरै खेत थियो, त्यही खेतबाट धेरै अन्नहरू फल्न लाग्यो। काम पायो भनेका छोराछोरीले पनि एक एकवटा कामहरू पाए र दाउरेले पनि यस लोकमा सुखभोग गरी अन्त्य अवस्थामा भगवान परमात्मा सत्यनारायण प्रभुको कुलमा गएर बसे। श्री कृष्ण गोविन्द
श्री
कृष्ण गोविन्द हरे मुरारी।
भयो।
नारायण नारायण नारायण।
मुख ठुलो भयो क्या सन्तो खासै पुग्दैन।
राजा कस्तो हुनुहुन्थ्यो भन्नु होला भने गर्ने गर्नुहुन्थ्यो, खान नपाउनेहरूलाई लत्ता कपडाहरू बाँड्नुहुन्थ्यो। एक दिन
पानीमा डुबाएको?
अनि पानीमा डुबाएपछि त्यस्तो त
कसले डुबाएको पानीमा?
नै पानीमा डुबाउनु,
कहाँ पानीमा डुबाउँछ? तेलमा डुबाउने हो नि।
तेलमा र पानीमा डुबेमा
बिजोग गर्दै
त्यो टेबलमा एउटा त्यसमा एउटा पाँचवटा पाँचवटामा राख्ने। बाल्ने होइन, त्यो चलाउन त्यो राख्ने।
त्यो चलाउनु राख्ने। अहिले पछि पछि आउनेहरूले पनि चलायो हुन्छ, सबैले चलाउनु पर्छ। अब त जसले आएर चलाए नि हुन्छ।
हेरौँ तिमी र म यहीँ बस्नु।
के चाहियो रे?
म नि त्यही भने त।
व्रत नबसेकोहरूले अरू सबैले चलाउनुहुन्छ।
यो हेर्ने भने।
सिरेको फार्मिङ होला।